भक्तको लागि सबैभन्दा नजिकको भनेको भगवान हो। तपाई हामी सबैको असल मित्र भनेका को हुन्? भगवान हुन्। को हुन्? जोडले भन्नु त। सच्चा साथी भनेका ईश्वर नै हुन् हजुर। अब थोडा बढा दो न इसको, बोलु। सच्चा मित्र भनेका ईश्वर नै हुन्। एउटा कथा सुनाउँछु है, सुन्नु होला, लामो कथा छ तर म छोटकरीमा सुनाउने कोसिस गर्छु। तर यो कथालाई एकदमै ध्यानले सुन्नुपर्छ। एक क्षण ध्यान यताउता भयो भने कथा केही बुझिँदैन। सुन्नु, दुईजना साथी रहेछन्, पहिला सुनाउँछु अनि सोध्छु ल। दुईजना मित्र रहेछन्, लामो छ कथा। अभिज्ञात अनि पुरञ्जन, के के रहेछ नाम? एकजनाको अभिज्ञात, अर्को पुरञ्जन। यो हामीले सुन्नै पर्ने कथा हो। यो कथा हो श्रीमद्भागवत महापुराणको चतुर्थ स्कन्धको कथा। एक दिन पुरञ्जन, यी दुईजना सँगै बस्दा रहेछन्, सानैदेखिको साथी, सँगै बस्ने, सँगै खेल्ने। एक दिन पुरञ्जनले अभिज्ञातलाई भनेछ, साथी घुम्न जाउँ न, कति एकै ठाउँमा बस्नु। अभिज्ञातले भनेछन्, म जाँदिनँ त जा। पक्का नजाने भन्दा नजाने, म जाउँ भन्दा जा, तर एउटा कुरा याद राख्नु, जान त जा घुम्न, तर हेर दुईटा कुरा चाहिँ कहिले नबिर्सनु नि। के के त भन्दा तेरो घर यो हो, ध्यान दिनु, ध्यान दिएर सुन्नु होला, तेरो घर यो हो अनि तेरो मित्र म हुँ। त घुम्न जाँदैछस् बाबु, तेरो असली घर अनि असली मित्र चाहिँ म अनि यो हो है, यो दुईटा कुरा नबिर्सनु। ओके गरेछ प्रमिस, घुम्न निस्के। घुम्दै जाँदा घुम्दै जाँदा अनेक गाउँ नगर सहर तमाम घुम्यो, तर कुनै गाउँ घर सहर नगर उसलाई मन परेन। तर त्यतिमै घुम्दै जाँदा एउटा 9वटा दैलो भएको, कतिवटा? 9वटा दैलो भएको सुन्दर महल देखेछ। आहा, देख्न साथ बडा मन पर्यो, खुसी भएर भित्र पसेको त झन एउटी सुन्दरी नारी रहेछ त्यहाँ, हातमा कमलको फुल हल्लाउँदै हल्लाउँदै आउँदैछ। देख्न साथ नजर चार भएछ, दुवैलाई त्यहाँ प्यार भएछ। भनिदिनु राधे राधे। आहा, हात जोडेछ, देवीजी प्रणाम प्रणाम। को हो तपाई, कहाँ बस्नुहुन्छ, खै बाबा आमा, यो महल कसको, के नाम हो, कोही छन् साथी? एकै सासमा सबै सोध्दैछ। देवीजीले भनिन्, मेरा आमा बाबाको टुङ्गो छैन, यो महल मेरो नै हो, म एक्लै बस्दिन। को छन् त भन्दा 10 जना सेनाहरू छन्, अनि ती सेनालाई चलाउने एउटा सेनापति छ। कतिजना भए? 11 जना सैनिकहरू। अनि जब यी सैनिकहरू सुत्छन् तब यो नगरको रक्षा गर्ने 5वटा टाउको भएको सर्प पनि छ, जो घुमी घुमी रातभरि दिनभरि घुमिरहन्छ अनि यो महलको रक्षा गर्छ। अनि लजाउँदै भनेछ, देवीजी बिहे चाहिँ भयो कि छैन त? देवीजीले भनिन्, बिहे त भएकै छैन। आहा, हजुर पनि सिङ्गल, म पनि सिङ्गल, के छ विचार? विचार दुवैको मिलेछ, विवाह भयो। अब मस्तीमा ऊ त्यहाँ बस्न थाल्यो। साथीले भनेका थिए मलाई नबिर्सनु र हाम्रो यो घर नबिर्सनु। आज उसले साथी त होइन, त्यो घर त होइन, आफैलाई बिर्स्यो। म त घुम्न आएको उसले भुलेछ। आज त ऊ त्यो पुरञ्जन, त्यो पुरञ्जनीको प्रेममा पागल भएछ। त्यो केटी हाँस्थी, ऊ पनि हाँस्थ्यो। कुरा बुझोस् कि नबुझोस्। ऊ रुन्थी त ऊ पनि रुन्थ्यो। आहा, क्वचित हसति हसन्त्याम जल्पन्त्याम अनुजल्पति, हाँस्दा हाँस्थ्यो, रुँदा रुन्थ्यो। आहा, सब कुछ भुलेर उसैमा लागेछ पागल भएर।
यता अर्की एकजना देवी रहिछन्, सुन्नु कुरा, नाम थियो जरा। के थियो? कथाको अर्को पाटो सबै याद गर्नुपर्छ, सोध्छु नि म। जरा नाम गरेकी देवी रहिछन्, यति नराम्री यति नराम्री आमा, कसैले बिहे गर्नै चाहँदैन थियो। उसलाई चाहिँ धेरै इच्छा हुने कि बिहे गर्न। कोही बेला त झुक्काएर घुम्टो ओढेर बेहुली भएर जान्थिन्, सिन्दुर लाउने बेलामा यसो हेर्दा त बेहुला ठाउँको ठाउँ बेहोस, तातो जाने, त्यति नराम्री कुरूपा थिई जरा देवी। चण्डवेग नाम गरेका राजा कहाँ गइछे, हे राजन मलाई बिहे गर्नु छ, कसैले मसँग बिहे गर्न चाहँदैनन्, कसैले मलाई चाहँदैन, सबैले मदेखि टाढा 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 भाग्छन् सबै। राजा चलाख रहेछन्, हात जोडेर भनेछन्, तिमी आजदेखि मेरी बहिनी। आफूलाई बचाइहालेछन्। चिन्ता नल्याऊ, म सैनिकहरू सेनाहरू दिन्छु, जो मनपर्छ जबरजस्ती समात बिहे गर। 365 सेता सेता, 365 काला काला सेनाहरू दिएछ। सुन्नै ध्यानसँग, 365 सेता सेता, 365 काला काला सेनाहरू दिएछ। त्यो सेना लिएर जरादेवी अब वर खोज्दै निस्किन घुम्न निस्किँदै जाँदा घुम्दै जाँदा आज पुरञ्जनलाई देखिछिन्। त्यो 9वटा ढोका भएको जो महलभित्र पुरञ्जनीसँग पागल भएर बसिरहेको थियो पुरञ्जन, आज त्यसैलाई देखेर मन पराइछिन् जरादेवीले। लु जाओ सैनिकहरू, समातेर पुरञ्जनलाई ल्याओ। अब सैनिकहरूले त्यो महलमा आक्रमण गरे। त्यहाँ थिए सैनिकहरू महलका, कति थिए? 11 जना। एक एक गरेर लडेछन्। बिस्तारै पहिला एउटा शहीद भो, दुईटा शहीद भो, हुँदै हुँदै सबै शहीद भएछन्। 5 टाउके जो साँप थियो एकछिन त ऊ पनि लड्यो, तर त्यत्रो विशाल सेनाको अगाडि उसको पनि केही चलेन, ऊ पनि सकियो। तर पुरञ्जनलाई हेर्नु केही थाहा नै छैन, बाहिर आक्रमण भयो, उता भित्र पुरञ्जनीसँग मस्त छ, आहा प्रेमका वार्तालाप गर्दैछ। तर भित्र गएछ, जरादेवीका सैनिकहरू गएछन्, पुरञ्जनलाई समातेर तान्दै घिसार्न थाले। आ पत्नीलाई छोड्न नसकेर, हे पुरञ्जनी तिमी बिना म कसरी बाँच्नु भनेर रुन थालेछ। तिमी छौ त म छु, आज तिमीलाई छोडेर ए नलैजाओ नलैजाओ, मेरी स्वास्नी कसरी बाँच्छे म बिना, ए मेरो प्रियसी, ए मेरी राजकुमारी भन्दै थियो। त्यति नै बेला मरेछ त्यो। हिजो पनि भनिरहेथे, अन्ते या मति सा गति, अन्तिम समयमा जस्तो हाम्रो मति हुन्छ त्यस्तै अगाडि गति हुन्छ। नभन्दैमा ऊ राजकुमारी भएर अर्को जन्ममा जन्मिएछ पुरञ्जन। सुन्नु ध्यानसँग, अर्को जन्ममा राजकुमारी भएर जन्मियो, राजा मलयाध्वजसँग विवाह भयो, ती राजा पनि मरेछन्, सती जान आँटेछ है। सुन्नु, अर्को जन्ममा राजकुमारी भएर श्रीमान मरेर सती जान चितामा तयार। त्यति नै बेला पुरानो साथी थियो नि, के नाम थियो? अभिज्ञात। अभिज्ञातलाई आफ्नो साथीको याद आएछ। यसरी हेर्दा त आहा, त्यो शरीर छोडेर राजकुमारी भएर सती जाँदैछ। तब अभिज्ञातले ब्राह्मणको रूप धारण गरेर आएछन्। आएर सती जाँदै गरेको आफ्नो मित्रलाई बोलाएछन्, अरे मित्र प्रणाम, यो के हो नाटक? तिमी त लाई त भनेको थिएँ मलाई नभुल्नु, आफूलाई नै बिर्सेछौ, घर नभुल्नु, सब बिर्सेछौ। आहा, तब पुरञ्जनले त पुरै बिर्सेको थियो, भनेछ अरे खबरदार, पुरा समाज उपस्थित छ, एउटी पतिव्रता नारीलाई सती जाँदै गरेको बेलामा साथी भन्नु, मेरो भन्नु, आहा यो कसरी भन्दै हुनुहुन्छ? अभिज्ञात टाउको ठोकेछन्, राम राम राम, यसलाई त मलाई नभुल्नु भनेको थिए, यसले त आफ्नै स्वरूप आफ्नै पहिचान आफूलाई नै बिर्सेछ। तब त छेउमा जानुभयो, बार बार अनेक प्रकारले सम्झाउनु भयो अनि आँखा खोलिदिनु भयो।
तब त ऊ झसङ्ग भएछ, साँच्चै नै आहा मैले त माफ गरिदेऊ मित्र, मैले सबै बिर्सेछु, यो संसार नै रहेछ विचित्र, तिमीलाई त बिर्सेछु, आफैलाई बिर्सेछु, अब माफ गरिदेऊ। दुवै साथीहरू भेट भए, हात समाए अनि फेरि गएर पहिला जस्तै बस्न थाले। भनिदिनु राधे राधे। पहिला जस्तै बस्न थाले। कथा सकियो। कस्तो छ आमा कथा? तर कथा केही बुझिएन नि त नि। कथा त सही छ, तर कथाको अर्थ त्यो भन्दा पनि अझै सही छ। सुन्नुहोस् हजुर, यो कथा अरू कसै कुनै देवी देवताको कथा होइन, यो कथा त तपाईँको र मेरो कथा हो। सुन्नै, तपाईँको र मेरो कथा हो। किन दुई मित्र थिए। उपनिषदले भन्छ सुपर्णवेतौ सदृशौ सखायौ समान वृक्षं परिसस्व जाते तयोरन्यः पिप्पलं स्वादवत्य नस्नन्यो अविचाकसीति। दुई मित्र छन् संसार वृक्षमा बसेका, एक जीव एक ईश्वर। दुई मित्र। अभिज्ञात भनेका भगवान हुन् र पुरञ्जन भनेका तपाई हामी हौँ। सुन्नु, अभिज्ञात यानि जसलाई जान्न बडा मुस्किल छ, जो जान्नमा आउँदैनन्, जो बुद्धिका विषय होइनन्, यतो वाचा निवर्तन्ते अप्राप्य मनसा सह, यस्ता भगवान। अभिज्ञात भनेका ईश्वर हुन् भने पुरञ्जन भनेका तपाई हामी सबै पुरञ्जन हौँ। के हौँ? किन हामी पुरञ्जन हौँ भने हामी अनेक पुरीहरूमा घुमिरहन्छौँ। पुरी मतलब अनेक योनिहरूमा। अघि पनि भन्दै थिए 84 लाख योनिका भुवरी सहेर, दुखाग्निका प्रखर ताप सबै सहेर आइपुगेका हुन् नि त यहाँ। त अनेक पुरीहरूमा यानि अनेक योनिहरूमा घुम्ने हुनाले हामी सबै के हौँ? पुरञ्जन हौँ। हामी पनि ईश्वरसँगै बस्थ्यौँ, हेर्नु सँगै थियो हाम्रो बसोबासो, बडा आनन्द थियो। तर हामीलाई पनि घुम्न मन लाग्यो, भन्यौँ भगवान घुम्न जाने भन्यौँ। तपाईँ पनि जाउँ भन्दा भगवानले भन्नुभयो अह मलाई घुम्न मन छैन, जा त। तर भगवानले भन्नुभएको थियो मलाई नबिर्सनु अनि यो धामलाई नबिर्सनु। तर हामीले भगवान त छोडिदिनु, भगवानको नाम पनि बिर्स्यौँ, भगवानको धाम पनि बिर्स्यौँ, हो कि होइन? प्रमिस गरेका थियौँ। भजनले भन्छ नि, गर्भमा खाई कसम धरतीमा आएछौँ, प्रभुलाई नभजी दुःख नै पाएछौँ। त हामीले पनि वचन दिएका थियौँ, भगवान कहाँ बिर्सन्छु, बरु म आफैलाई बिर्सिन्छु, हजुरलाई बिर्सन्न। घुम्न निस्क्यौँ, जसरी पुरञ्जन निस्क्यो, उसले अनेक नगर ग्राम घर गाउँ धेरै देख्यो, तर कुनै मन पराएन, कुनै उसलाई मन परेन। यसको अर्थ के हुन्छ भने हामी पनि घुम्न निस्कन्छौँ, प्रारब्ध अनि कर्मवश हामी अनेक योनिहरूमा भट्किन्छौँ। कहिले चरा, कहिले मुसा, कहिले जलचर, कहिले नभचर, कहिले स्थलचर, कहिले उभयचर, कहिले विष्टाका किरा हुनुपर्छ, कहिले के हुनुपर्छ। कसलाई चाहिँ किरा हुन मनपर्छ? हौ पर्छ आमा, बाख्रो हुन र म्या म्या गर्न मनपर्छ? ए नानी हो, तिमीहरूलाई मनपर्छ बाख्रो हुन, खरायो हुन, बिरालो हुन मनपर्छ? कसैलाई मन पर्दैन। किन? यो मानव तन यति सुन्दर जो पाएका छौँ, जे गर्न पाइन्छ, स्वतन्त्र। त अनेक नगर समाज गाउँ घर उसले हेर्यो, कोही मन परेन को अर्थ हामी पनि घुम्न निस्किँदा अनेक योनिहरूमा पुग्छौँ, कुनै हामीलाई मन पर्दैन। तर नौ द्वार भएको जो महल, देख्यो पुरञ्जन मक्खै भो। यसको अर्थ आहा 9वटा द्वार भएको नगर यानि मानव शरीर हो। नवद्वारे पुरे देही भनेर शास्त्रले भन्छ। 9वटा प्वालहरू छन्, फुर्सदमा गन्नु होला। भोगीको 9वटा हुन्छ, योगीको दशौं द्वार पनि खोलिएको हुन्छ। त्यो दशौं द्वार चाहिँ माथि हुन्छ, ब्रह्मरन्ध्र जो भन्छौँ हामी, शिखा पाल्छौँ नि यति ठुलै, त्यहाँ चाहिँ ब्रह्मरन्ध्र हुन्छ। योगीहरूको प्राण निस्कँदा त्यो ब्रह्मरन्ध्रबाट निस्कन्छ भने भोगीहरूको प्राण निस्कँदा तलका छिद्रहरूबाट निस्कन्छन्। भन्नु राधे राधे। त यो दशौं द्वार त योगीहरूको मात्र खोलिन्छ, हामी तपाई सर्वसामान्यको त 9वटा नै द्वार प्वालहरू हुन्छन्। त यो 9 ढोके जो महल नगर छ, यो मानव शरीर, आहा कसलाई मन पर्दैन? मन पर्छ नि त, कति सुन्दर छ। जसरी पुरञ्जन त्यो महलमा पस्यो, यो आत्मा यो शरीरमा पस्छ। पस्ने बित्तिकै सुन्दरीसँग भेट भइरहेथ्यो। त्यो सुन्दरी भनेको चाहिँ बुद्धि हो। के हो? बुद्धि हो। विवेकाधिष्ठित बुद्धि होइन, विवेकहीन बुद्धि हो। किन? जसरी त्यो सुन्दरी हाँस्दा पुरञ्जन हाँस्थ्यो, सुन्दरी रुँदा पुरञ्जन रुन्थ्यो, हामी पनि बुद्धिले जे भन्छ त्यही गर्छौँ। पुराण हुँदैछ हिँड भन्दा होइन के जान्छस् घरमा सुत्न भन्छ, बुद्धिले सुत्छौँ। भजन हुँदैछ नाच भन्दा फेरि बुद्धिले भन्छ कहाँ नाच्ने, आज म्याचिङ म्याचिङ साडी पनि लगाएको छैन, के भन्छन् मान्छेले। भनिदिनु राधे राधे। अब त्यो महलका रखवाला सैनिकहरू पनि थिए जो त्यो देवी सुन्दरी यानि बुद्धिको अधीनमा रहन्थे। ती 5 कर्मेन्द्रिय हुन्, काम गर्ने इन्द्रियहरू। 5 ज्ञानेन्द्रिय हो, सेन्स अर्गन्स भनिन्छ जसले ज्ञान ग्रहण गर्छ, सेन्सरहरू। अनि यी 10वटालाई चलाउने वाला एउटा जो थियो त्यो हो मन। के हो? मनले जे भन्छ इन्द्रियले त्यही मान्छ। पहिला त यो स्थूल शरीर छ, योदेखि भित्र इन्द्रिय छ, इन्द्रियदेखि भित्र मन छ, मनदेखि पर बुद्धि छ, बुद्धिदेखि पर आत्मा छ। हजुर, संसारको गमन मनसम्म हुन्छ, तर आत्मा सदा चोखो रहन्छ। ती चर्चाहरू छन्, अहिले नगरौँ। त मनले नै सारा इन्द्रियलाई काममा लगाउँछ है, तर मनलाई पनि काममा लाउने बुद्धि हो। हजुर, हामी यो महलमा पस्छौँ र बुद्धिको दास हुन्छौँ। जस्तो बुद्धिले भन्छ त्यसै गर्छौँ। सबको आफ्नो आफ्नो काम छ। कर्मेन्द्रियले कर्म गर्छ, ज्ञानेन्द्रियले रूप रस गन्ध शब्द र स्पर्शको ज्ञान ग्रहण गर्छ। मनले संकल्प विकल्प गर्छ भने बुद्धिले डिसिजन गर्छ। निश्चयात्मिका अन्तःकरण वृत्तिर बुद्धि भनिन्छ। निश्चय गर्छ, जे भनो बुद्धिले फाइनल। त एउटा साँप पनि थियो नि त नि त्यहाँ, कति टाउके? 5 टाउके। जो अरू सुत्दा ऊ सुत्दैन थियो, त्यो चाहिँ के होला भन्नु त? प्राण। के हो? प्राण। प्राणलाई 5 प्रकारको, 10 पनि बताइन्छ, तर ती 5 उपप्राण हुन्। मूल प्राण 5 प्रकारको बताइएको छ। प्राण, अपान, समान, व्यान अनि उदान। कहाँ कहाँ यो हावा चल्छ त भन्दा हृदि पानो, गुदे पान, समानो, नाभिमण्डले, कण्ठ देशे प्युदानः स्यात्, व्यानः सर्वशरीरग। अनेक प्रकारका वायु प्राणहरू हुन्छन् जो शरीरका विभिन्न ठाउँमा चल्छन्। बुझ्नु, ग्यासले टाउको पनि दुख्छ भन्छ नि डाक्टरले, हड्डीभित्र पनि ग्यास हुन्छ। त्यो सब 5 प्रकारका 10 प्रकारका प्राणहरू चलिरहन्छ। हेर्नु, तपाई सुत्नु तर पनि श्वास चलिरहन्छ।
कोही बेला त कसैको त सुत्दा पनि भाइब्रेसनको साथमा चल्छ, घर घर भनेको नि, राधे राधे भन्ने। त हामी र हाम्रा इन्द्रियहरू सुते तापनि हेर्नु, चारवटा अवस्था बताइएको छ, जाग्रत, स्वप्न, सुसुप्ति र तुरीय अवस्था। जाग्रत अहिले हो भने सपना देख्दा स्वप्न अवस्था हुन्छ, त्यति बेला पनि मन त जागा नै हुन्छ, तर स्वप्नदेखि सुसुप्ति जो प्रगाढ निद्रामा केही थाहा हुँदैन, मनले पनि आराम लिन्छ। आहा, सुसुप्तिदेखि अलि परको अवस्थालाई तुरीय अवस्था भन्छ। यो तुरीय अवस्था चाहिँ योगीहरूले समाधिमा गएर सविकल्पदेखि निर्विकल्प समाधिको अवस्थामा यो तुरीय अवस्थालाई प्राप्त गर्छन्। हामी भोगीहरूले सक्दैनौँ। त यो चारैवटा अवस्थामा प्राण चलि नै रहन्छ, चलि नै रहन्छ। जसरी साँपले घुमी घुमी नगर त्यो महलको रक्षा गर्थ्यो। यो त भयो शरीरको व्यवस्था। अब एउटी सुन्दरी पनि थिए नि त है, जरा नाम गरेकी, कि सुन्दरी थिएन हौ, एकदमै कुरूपा, कसैले नरुचाउने, आहा कोही उसलाई चाहँदैन थियो। यो जरा भनेको के हो भने बुढेसकाल हो आमा। के हो जरा भनेको? बुढापा। कसलाई चाहियो बुढापा? को चाहन्छ? हिजो आज त 40 क्रसको लागि फाल्टै क्रिम पाइन्छ, जवान हुने। ब्युटी पार्लरमा हजारौं खर्च गर्छौं ताकि बुढो नदेखियोस्। बुढेसकाल कसैले चाहँदैन, चाहनुहुन्छ आमा? तर के गर्नु, हामीले चाहेर नचाहेर के नै हुन्छ र। अब बिहे गर्ने इच्छा जरा देवीको कोही चाहँदैन, बुढेसकाललाई कसले चाहन्छ? तब संवत्सरो चण्ड वेग, जो साल हुन्छ नि, साल, एक साल दुई सालवाला साल, त्यो राजा जसले बहिनी बनाएर सेना मेना दिए त्यो चाहिँ साल हो। 365 काला सैनिक बनेका रात हुन्, 365 गोरा सैनिक बनेका दिन हुन्। दिन र रातको सेना छ बुढेसकालसँग। एक दिन बित्यो, एउटा सेनाले आक्रमण गरेर छुरी घोप्यो। आहा, रात दिनको सेना लिएर बुढेसकालले आक्रमण गर्छ यो नगरमा। आमा सुन्नु, दिनमपि रजनी सायं प्रात शिशिर वसन्तौ पुनरायातः कालः क्रीडति गच्छति आयु। दिन रात बिहान बेलुकी शिशिर वसन्त हेमन्त शरद भन्दै भन्दै दिनहरू कालहरू बितिरहन्छन्। दिन दिनै बुढेसकालले आक्रमण गरिरहन्छ। हामी त बुद्धिको चक्करमा फसेका छौँ, जे बुद्धिले अराउँछ त्यही गरिरहन्छौँ। बुद्धि पनि सही होइन, विवेक सम्पन्न बुद्धि होइन, अविवेकी बुद्धि। आहा, अनि अब जब बुढेसकालले आक्रमण गर्छ, हामी भित्र हुन्छौँ, पत्तो हुँदैन। जसरी पुरञ्जनलाई थाहा नै भएन कति बेला आक्रमण भयो, बिस्तारै बिस्तारै एक एक हाम्रा पनि सैनिक शहीद हुन्छन्। पहिला त यो केस जान्छ, आँखा जान्छ, अनि कान जान्छ, दाँत जान्छ, सबै स्यालको ओढार जस्तो हुन्छ मुख। घोल घोल के सतुआ फिर पीना पड़ेगा, बुढ़ापे में ऐसा ही जीना पड़ेगा, बडा मुस्किल छ। एक एक सारा शहीद हुन्छन्। अनि अन्तमा त्यो प्राण पनि लडाइँ गर्न त खोज्छ, तर अन्तमा त्यो प्राणको पनि केही चल्दैन, सकिन्छ, हाम्रो अन्त हुन्छ। पुरञ्जन जसरी अर्को जन्ममा राजकुमारी भयो, यसले के शिक्षा दिन्छ भने यो मानव तन कर्म भूमि हो, कर्म योनि हो। यो मानव तन पाएर आमा जस्तो कर्म गर्छौ नि अगाडि त्यस्तै गति हुन्छ।
पशुले गर्ने कर्म गर्यौं, पशुवत आचरण गर्यौं भने अर्को जन्ममा भगवानले बोनस भनेर जसरी कमानमा दिन्छन् नि, ठिक त्यस्तै भगवानले पनि सिंह र पुच्छर दिनुहुन्छ बोनसमा। राक्षसले गर्ने कर्म गर्यौं भने राक्षस योनिमा पुग्नुपर्छ। आहा, नराम्रा नराम्रा कर्महरू गर्नु हुँदैन। जस्तो कर्म छ त्यस्तै सारा जीवन हुन्छ। सारा कर्म प्रधान विश्व रची राखा, जो जस करही सो तस फल चाखा। सुख दुःख कल्याण सब कर्मैले हुन्छ। तपाई मुक्त कर्मले हुनुहुन्छ। तपाई बन्धनमा फस्ने कर्मले नै हो। कर्मैले फसाउँछ, कर्मैले बचाउँछ। तब हामी यहाँ आएर भुलिएर नराम्रा कर्महरू गरेर अब हाम्रो साइकल सुरु हुन्छ यात्रा। सुँगुरले गर्ने कर्म गर्यो, सुँगुर भएर जन्म्यो, त्यहाँ पाप गर्यो, अर्को अब चलिरहन्छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। यो जन्म, गर्भ, जन्म, जरा, मृत्यु, यो जो चक्र छ यो चलि नै रहन्छ, चलि नै रहन्छ, चलि नै रहन्छ। कहिलेसम्म? जबसम्म भगवानले कृपा गर्नु हुँदैन। जसरी अभिज्ञातलाई याद आयो साथीको, ठिक त्यस्तै हामी स्वार्थी भए तापनि भगवान स्वार्थी हुनुहुन्न। भगवानलाई हाम्रो याद आउँछ अनि ब्राह्मण रूप धारण गरेर आउनुभयो। यसको अर्थ के हो त भन्दा भगवान स्वयं हातमा चार भुजा धारण गरेर शङ्ख चक्र गदा पद्म लिएर आउनुहुन्न। नाजाने किस भेष में नारायण मिल जाए, कुन रूपमा प्रभु आउनुहुन्छ थाहा हुँदैन। भनिन्छ सद्गुरु नै ईश्वर बनेर आउनुहुन्छ अनि मोहको निद्रामा सुतेका हामीलाई झकझकाउनुहुन्छ। उठ बाबु, त यसरी नसुत, त जो मायामा मिलेको अजामिल सरह छस्, शरीरलाई म म म म म भन्दैछस्, तर त शरीर होइनस्, त त शुद्धोसि बुद्धोसि निरञ्जनोसि संसार माया परिवर्जितोसि, त मोह मायादेखि सदा विलग रहने, त त त्यो शुद्ध बुद्ध मुक्त आत्मा होस्। आफूलाई जान, आफूलाई चिन। तैँले आफूलाई जानेपछि ईश्वरलाई स्वतः जान्नेछस्। ईश्वरलाई जानेपछि त्यो घरलाई आफै तैँले बुझ्नेछस्, जहाँबाट त आइस। बुझ कहाँ थियो बास, अघि म को थिए, कसो हुँदा यो पिंजडा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तलाई मालुम छ कि यो कुरा भन। सद्गुरुको रूपमा ईश्वर आउनुहुन्छ। त्यसै कारण गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर देवो महेश्वरः गुरुर साक्षात परब्रह्म तस्मै श्री गुरवे नमः। आहा सद्गुरुले आहा झकझकाएर भन्नुहुन्छ, बाबु त आफूलाई चिन। हेर्नु, सद्गुरुले ज्ञान दिने होइन, सद्गुरुले अज्ञानको नाश गर्नुहुन्छ। जब अज्ञानको नाश हुन्छ, ज्ञान स्वरूप त हामी स्वयं नै छौँ। किन हामी शरीर होइनौँ, आत्मा हौँ। आत्मा त नित्य बुद्ध शुद्ध मुक्त सदा सदा निर्मल छ, उसमा अनन्त ती ज्ञानहरू छन्। त ईश्वरले कृपा गरेर गुरुको रूपमा आएर झकझकाएर बाटो देखाउनुहुन्छ, आफ्नो स्वरूपको बोध गराउनुहुन्छ। र जुन दिन हामीले हामीलाई चिन्छौँ, जुन दिन हामीले आफैलाई जान्दछौँ, आफ्नो स्वरूपको बोध हुन्छ, आहा अरू कुनै तब जान्न शेष रहँदैन। स्वयंलाई जान्नु नै ईश्वरलाई जान्नु हो, स्वयंलाई भेट्नु नै भगवानलाई भेट्नु हो। त्यसै कारण आहा यो मानव तनको लक्ष्य पनि स्वयंलाई जान्नु हो। यात्रा स्वयंको, स्वयं रहेछु लक्ष्य, स्वयंमा स्वयं नै हराइरहेछु, सदा मेरो तेरोमा भुलिरहेछु, जो खोज्दै हिँडे म त्यही नै रहेछु। जुन चिजलाई खोजिरहन्छौँ वास्तवमा हामी नै त्यही हुन्छौँ। हेर्नु, एउटा हिमालमा मृग हुन्छ जसलाई कस्तुरी मृग भनिन्छ, उसको नाभिबाट सुगन्धी निस्किन्छ, नाकमा पर्छ, अचम्म हुन्छ, यति मिठो बासना कहाँबाट आउँदैछ। सारा हिमाल खोज्छ उसले, त्यो बासनाको स्रोत, त्यो मुहान उसले कहीँ पाउँदैन। तर बिचरालाई कसले भनिदियोस्, हेर बाबु, जुन बासना, जुन सुगन्धीको मुहान खोज्दैछस् त्यो बाहिर छैन, त्यो त तँभित्रै छस्। त्यो सम्भावना, त्यो आनन्द, त्यो प्रेम सारा भित्र छ हजुर। त्यसै कारण कस्तुरी कुण्डल बसे मृग ढुन्डे वनमाही, सत चित आनन्द अन्दर हे दुनिया जाने नाही। भित्रै ईश्वर छन्, देहस्थम पश्य शम्भुम भ्रमसि किमुपरे। आहा, भित्रै ईश्वर छन्, किन दर दर भट्किरहन्छस्। यो आत्मज्ञानको बडो सुन्दर चर्चा। मानव तनको लक्ष्य नै स्वयंलाई जान्नु हो, तर हामी विषयमा भुल्लिएर, वासनामा भुल्लिएर, यो विषय, यो दुई चार दिनको सुखमा मातिएर हे माता, हे भवानी, हे जगदम्बिका, तिमीलाई भुलेका छौँ। हामीले हजुरलाई भुल्यौँ, त्यो धाम, त्यो घरलाई भुलेर व्यर्थका यी नाता गोतालाई आफ्नो मानिरहेका छौँ। सच्चा मित्र त हजुर। आहा, आज संसारको हल्लाले बहिरो भएर म हजुरको नाम सुन्दिन, हजुरको हे माधव वंशी धुन सुन्दिन। आहा, म अन्धो बनेको छु, म बहिरो बनेको छु। आहा, यो भावले आउनुहोस्, भजनले सन्देश दिँदैछ, यसलाई सुनौ र जीवनमा उतारौँ।